गर्नुपर्ने कार्य सम्पन्न गर्न भोलि पर्सि भनेर टार्दै जाँदा अन्तमा हतार गरिँदा काममा हानि र त्रुटि हुन जान्छ। नमस्ते, म सेल्भिना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। आज हामी समक्ष हुनुहुन्छ जितेन मान शाक्य। उहाँले रक्तदान गरौँ, स्वस्थ रहौँ, स्वस्थ नेपाल निर्माण गरौँ भन्ने उद्देश्यले आफ्नो जीवनको 62 पटक रक्तदान गरी त्यस लगत्तै 101 किलोमिटरको भोटेकोशीसम्म साइक्लिङ गरी त्यस लगत्तै बन्जी जम्प गरी एउटा साहसिक खेलको सुरुवात गर्नुभएको छ। आउनुहोस् भेटौँ यिनै साहसी जितेन मान शाक्यलाई।
म एउटा नयाँ इभेन्टको लागि काठमाडौँ आएको हुँ। एउटा नौलो इभेन्ट, एउटा नौलो एउटा खेलको सुरुवात मैले गर्न चाहन्थेँ। एउटा मेरो सपना थियो, त्यो सपना मैले पुरा गरेँ जस्तो लाग्छ। एउटा अहिलेसम्म कसैले पनि नगरेको एउटा इभेन्ट जसमा चाहिँ तीनवटा खेलहरू सामेल छन्, रक्तदान, साइक्लिङ, त्यसपछि बन्जी र सा ब भने पनि हुन्छ या BBB, triple B, blood donation, biking, त्यसपछि बन्जी। बिहान मैले नेपाल रेड क्रस सोसाइटीको रक्तदान केन्द्रमा मैले आफ्नो 62औँ पटकको रक्तदान गरेँ। रक्तदान गरे लगतै मैले त्यहाँबाट 100 किलोमिटरको साइक्लिङ भोटेकोशीसम्म गरेँ र 1:30 बजे म भोटेकोशी रिभर पुगेँ। त्यस लगतै मैले त्यहाँ गएर बन्जी जम्पिङ पनि गरेँ र यो तीनवटा खेलको चाहिँ एउटा इभेन्ट सुरुवात भयो जस्तो मलाई लाग्छ र यो मेरो एउटा धेरै अगाडिको मेरो सपना हो, त्यो सपना पनि पुरा भयो जस्तो लाग्छ। जम्मा समय मलाई बिहान 7 बजे अगावै ब्लड डोनेसन भइसकेको थियो र 7 बजेपछि साइक्लिङ गरेर 1:30 बजे दिउँसो भोटेकोशी रिभर पुगेँ र लगभग 2 बजे 2:30 बजे बन्जी भयो। टोटल समय 8 देखि 9 घन्टा, 8 घन्टाभित्रमा चाहिँ सबै यो इभेन्टको भयो जस्तो मलाई लाग्छ। रक्तदान गरेर साइक्लिङ गर्ने क्रममा चाहिँ साह्रै रमाइलो भयो। भनिन्छ रक्तदान गरेर चाहिँ कमजोर भइन्छ, त्यही कमजोर हुन्छ भन्ने जुन एउटा मान्यता छ अहिले पनि विद्यमान छ समाजमा, त्यसलाई हटाउनुको लागि नै मैले रक्तदान लगतै मैले 100 किलोमिटरको साइक्लिङ गरेको हो र त्यो 101 किलोमिटरको साइक्लिङ गर्ने क्रममा कुनै कमजोरी, कुनै पनि शरीरमा त्यस्तो कुनै साइड इफेक्ट्स केही भएन। एकदम झन् बढी ऊर्जा आफूले प्राप्त गरे जस्तो लाग्यो र आनन्दले नै तपाईँको 1:30 बजेसम्म म भोटेकोशी रिभर पुगिसकेँ। त्यसपछि बन्जी पनि गरियो। सबभन्दा पहिला जो व्यक्तिले चाहिँ बन्जी गर्न चाहन्छ ऊ स्वस्थ हुनु जरुरी छ फिजिकल्ली र मेन्टली ऊ चाहिँ एकदम निडर हुनु पर्यो, डराउनु भएन त्यो हाइटदेखि र मुख्य यी दुई चिजमा चाहिँ ध्यान दिनु पर्यो। यो इभेन्टको मुख्य लक्ष्य नै रक्तदान गरौँ, स्वस्थ रहौँ, स्वस्थ नेपाल निर्माण गरौँ। जो व्यक्ति स्वस्थ छ उसले मात्र रक्तदान गर्न सक्छ। त्यही कारण रक्तदान गर्ने व्यक्तिले चाहिँ स्वस्थ रहन उसले ध्यान दिनुपर्छ, आफ्नो खानपान, आहार विहार, किनकि यदि एकपटक स्वास्थ्य गुमाएपछि, औषधि सेवन गरेपछि उसले कहिले पनि रक्तदान गर्न सक्दैन। मेरो बाल्यकालको बारेमा भन्नुपर्दाखेरि साइक्लिङ मेरो एउटा पेसा हो। सानै उमेरदेखि मैले साइक्लिङ पेसालाई अपनाएँ। सानै छँदा बाल्य अवस्थामै घरमा दोकानमा साइकलको दोकान थियो र मैले साइकलको व्यवसाय सानै उमेरदेखि गरेँ र किशोर अवस्थासम्म आउँदाखेरि मैले यो रेस्टुरेन्ट थियो घरमा, हामीले रेस्टुरेन्ट पनि नयाँ काम सुरु गरेको थियौँ। रेस्टुरेन्टमा म बस्ने गरेँ, साथसाथै मैले पढाइ पनि गर्ने गर्थेँ र त्यसपछि युवा अवस्थामा मैले एउटा ग्रोसरी सप, एउटा दोकान चलाएँ र लगभग 39-40 वर्षको उमेरसम्म मैले बिजनेस गरेँ, दोकानहरू चलाएँ र यो सबै काममध्ये सबैभन्दा रमाइलो मलाई साइकलको काम लाग्यो, किनकि साइकल मेरो लागि एउटा साथी पनि हो। साइक्लिङ मेरो लागि एउटा कर्म हो भने रक्तदान मेरो लागि धर्म हो र रक्तदान पनि मैले किशोर अवस्था, युवा अवस्थादेखि मैले सुरु गरेको हो।
म चाहिँ यो नेपाल स्वयंसेवी रक्तदाता समाज र एउटा अर्को संस्था छ आकस्मिक रक्तदान युनिट, त्यसको मैले चाहिँ ब्लड कोअर्डिनेसन गर्छु, इमर्जेन्सी ब्लड कोअर्डिनेसन। र मैले चाहिँ त्यति बेला पनि मैले ब्लडको कोअर्डिनेसन गरेर गएको थिएँ। त्यो एउटा अनुभव रह्यो। अहिलेसम्म आइपुग्दाखेरि चाहिँ म विभिन्न सङ्घ संस्थामा पनि लागेको छु। साइकल सिटी पोखराको म पूर्व अध्यक्ष पनि हुँ र यसै गरी नेपाल स्वयंसेवी रक्तदाता समाज कास्कीको म उपाध्यक्ष, यसै गरी आकस्मिक रक्तदान युनिट पोखरामा चाहिँ एउटा संस्था छ, त्यसकोमा पनि म आबद्ध छु। र लायन्स क्लब अफ पोखरा मुनाल, यसको 2018-19 को लागि म यसको अध्यक्ष पदमा चाहिँ म निर्वाचित भएको छु र 2018-19 मैले मेरो टेनरमा राम्रोसँग मैले चलाउनुपर्छ जस्तो मलाई लाग्छ। मान्छे सधैँ पोजिटिभ हुनुपर्छ र स्वस्थ हुनुपर्छ र इमान्दार हुनुपर्छ। जो व्यक्तिमा यी तीन गुण छन् त्यो व्यक्तिलाई चाहिँ कुनै पनि क्षेत्रमा पुग्नको लागि गाह्रो हुँदैन। ऊ अवश्य उसले सोचेको उसको आफ्नो जीवनको लक्ष्य, उसको एम्बिसन पुरा हुन्छ। मेरो दैनिकी नियमित रूपमा म एक्सर्साइज गर्छु। मलाई मनपर्ने कि साइक्लिङ हो कि मर्निङ वाक, म आफ्नो फ्यामिलीसँगै जान्छु र कहिलेकाहीँ म रनिङ गर्छु र रनिङको इभेन्टमा पनि मैले दौडमा भाग लिएको छु। एक्सर्साइज गर्नु जरुरी छ। यदि तपाईँले नियमित एक्सर्साइज गरेको खण्डमा तपाईँले जस्तो किसिमको भोजन पनि डाइजेस्ट हुन्छ, स्वस्थ हुन्छ र स्वस्थ रहनको लागि मुख्य उपाय नै एक्सर्साइज गर्नुपर्छ। भनिन्छ नि, संसारमा सबैभन्दा सुखी व्यक्ति आरोग्य निरोगी हो र सबैभन्दा दुखी व्यक्ति रोगी हो। सबैभन्दा ठुलो सम्पत्ति स्वास्थ्य हो, सबैभन्दा ठुलो शत्रु रोग हो। त्यसैले तपाईँ सुखी भएर बाँच्न चाहनुहुन्छ भने एक्सर्साइज गर्नु जरुरी छ, किनकि exercise is panacea of all physical disease. Exercise गर्ने व्यक्तिलाई लगभग कुनै पनि रोग लाग्दैन र उसले चाहिँ सुख जीवनयापन गर्न सक्दछ। रक्तदान गर्नाले चाहिँ कमाएर भन्दा दिएर आउने आनन्द हो। हामी बिजनेसमा जुन नाफा कमाउँछौँ, मुनाफा कमाउँछौँ नि, त्यसमा भन्दा पनि बढी आनन्द कसैलाई रक्तदान गरेर आउने आनन्द, यसको तुलना गर्न, यसको शब्दमा व्यक्त गर्न गाह्रो छ। छुट्टै किसिमको आनन्द आउँछ, किनकि रक्तदान आफैमा एउटा मानवीय धर्म हो। एउटा रक्तदान जीवनदान महादान पनि भनिन्छ। रक्तदान गर्नाले चाहिँ जो पेसेन्टलाई चाहिँ पुनर्जीवन पाउँछ भने त्योभन्दा बढी फाइदा रक्तदातालाई हुन्छ, किनकि स्वस्थ भइन्छ रक्तदान गर्नाले। हाम्रो शरीरमा रहेको पुरानो रगत जान्छ र नयाँ रगत बन्छ, नयाँ सेल्सहरू तयार हुन्छ रगतमा। त्यसपछि जुन क्यालोरी बढी भएको हुन्छ, हामी फिट रहन हामी सधैँ एक्सर्साइज त गर्छौँ नि, फिट रहनुको लागि हामी एक्सर्साइज गर्दाखेरि क्यालोरी बर्न जसरी हुन्छ, त्यसरी नै रक्तदान गरेपछि डाइरेक्ट क्यालोरी बर्न हुन्छ र स्वस्थ रहन्छ, रगत पातलो हुन्छ, बाक्लो हुँदैन। अहिले हरेक व्यक्तिलाई चाहिँ रगत बाक्लो भएर क्यालोरी शरीरमा बढी भएर चाहिँ रोगी भइरहेका छन्। कसैलाई कोलेस्ट्रोल छन्, कसैलाई युरिक एसिड, कसैलाई प्रेसर। मुख्य कारण नै रक्तदान नगर्नु र एक्सर्साइज नगर्नु हो र खानपानमा चाहिँ ध्यान नदिनु हो।
उहाँको यो इभेन्टको मुख्य लक्ष्य नै रक्तदान गरौँ, स्वस्थ रहौँ, स्वस्थ नेपाल निर्माण गरौँ भन्ने हो। यस इभेन्टले स्वस्थ रहन रक्तदान र साइक्लिङको महत्त्वलाई लक्षित गरेको छ। उहाँको यो साहसिक कार्यलाई कदर र सम्मान गर्दै यस्तै प्रेरणादायी विषय लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।